भन्ने एउटा हाम्रो चाहना हो। र जीटीएको अध्यक्ष सम्माननीय अनित थापाज्यूले यो अघि नै हामीलाई जति बेला कमिटी फर्मेसन
सबैलाई नमस्कार र विशेष गरी योपालि फूलपाती शोभायात्रा हामी जातीय एकीकरणको सन्देश दिँदै हामी सम्पूर्ण गोर्खा जाति एक भएर योपालि शोभायात्रा निकाल्नेछौँ। र यो शोभायात्रामा कालेबुङका सम्पूर्ण सङ्घ संस्थान, राजनीतिक दलका प्रतिनिधिहरू, सबै बोर्डका मेम्बरहरू, प्रतिनिधिहरू, सबैलाई हामी सम्पूर्ण जाति प्रेमी, संस्कृति प्रेमी, माटो प्रेमी सबैलाई फूलपाती शोभायात्रामा सहभागी बनिदिन हुन हामी फूलपाती महोत्सव समिति कालेबुङको तर्फबाट हार्दिक स्वागत अभिवादन जनाउँछौँ। शुक्रबार यो 23 तारिक अक्टोबर 2020 9:30 बजी तपाईँहरू सबैजना मेला ग्राउन्डमा भेला भइदिन हामी अनुरोध गर्दछौँ। मेला टारमा हामी भेला हुनेछौँ। त्यसपछि त्यहाँबाट शोभायात्रा निस्कनेछ र शोभायात्राले कालेबुङको थानाडाँडा परिसर हुँदै मेन रोडबाट हामी 10 माइल फाटक, त्यसपछि 10 माइल फाटकबाट आरसी मिन्त्री रोड हुँदै फेरि बागधारा भएर हामी मेला ग्राउन्डमै आउनेछौँ अनि त्यहाँ हाम्रो समापन हुनेछ। र विशेष गरेर हामी फूलपाती महोत्सव समितिको तर्फबाट सबैलाई आग्रह गर्छौँ, बिन्ती गर्छौँ कि हाम्रो यो एउटा जातीय पर्व भएको कारणले गर्दा हामीले जातीय एकता देखाउनु पर्ने आजको आवश्यकता हो। हामी सबै एक हुनुपर्छ, हामी फुटेर होइन, जुटेर हामीले हाम्रो संस्कृति र हाम्रो परम्पराको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। र हामी तपाईँहरू सबैलाई बिन्ती गर्छौँ, तपाईँहरू सबैजना एक भइदिएर आइदिनुहोस्, यो कार्यक्रममा सहभागी बनिदिनुहोस् फूलपाती महोत्सवमा। यसमा कुनै राजनीतिक उद्देश्य राखेर गरिएको छैन। सबै राजनैतिक दलका प्रतिनिधिहरू, सङ्घ संस्थान कालिम्पोङका जम्मै प्रतिनिधिहरू, सङ्घ संस्थान, एनजिओ, शैक्षिक संस्थानका प्रमुखहरू, शिक्षक शिक्षिकाहरू, सम्पूर्ण भातृ सङ्गठनका प्रमुखहरू, सबैलाई हामी आह्वान गर्छौँ। कालेबुङका युवा पिँढी, विद्यार्थीहरू सबैलाई हामी आह्वान गर्छौँ, तपाईँहरू आइदिनुहोस् र यो शोभायात्रामा जातीय पोसाकमा, जातीय बाजागाजाको साथमा तपाईँहरू सहभागी बनिदिनुहोस् र यो गोर्खा एकता हामीले देखाउन सकौँ, गोर्खा एकता प्रस्तुत गर्न सकौँ र हाम्रो अस्मिता र अस्मिता, जातीय अस्तित्व र अस्मिताको निम्ति पनि हाम्रो एकता चाहिँ अनिवार्य छ र यो एकतालाई हामी प्रस्तुत गर्न सकौँ भनेर हामी आह्वान गर्दछौँ। र हामी विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा यो कार्यक्रम भइरहेको छ र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय अध्यक्ष अनित थापाज्यूको दिशानिर्देश अनुसार नै यो कार्यक्रम तय गरिएको कारणले गर्दा आज हामीले विशेष गरेर सम्पूर्ण सांस्कृतिक विकास परिषद, सांस्कृतिक विकास बोर्डका चेयरम्यान अनि उहाँका प्रतिनिधिहरूलाई 11 16वटा बोर्डका प्रतिनिधिहरूलाई लिएर आज हामीले यो सभा गऱ्यौँ। अनि सभा पछाडि उहाँहरूले पनि स्वीकृति दिनुभयो। उहाँहरू पनि एकदमै व्यापक सङ्ख्यामा हामी उपस्थित भएर यो फूलपाती शोभायात्रामा सहभागी बन्छौँ भनेर उहाँहरूले पनि आश्वस्त गराउनु भएको छ। अनि हामीले सङ्घ संस्थानहरूलाई पनि पत्रचार गर्ने कामहरू गरिरहेका छौँ। उहाँहरूबाट पनि एकदमै सकारात्मक उत्तर पाइरहेका छौँ। अनि हामीले कालेबुङ जिल्ला प्रशासनलाई पनि यसको निम्ति अनुमति मागेका थियौँ र उहाँहरूले अनुमति हामीलाई प्राप्त भइसकेको छ जिल्ला प्रशासनको तर्फबाट। तर हामी सबैलाई अनुरोध गर्छौँ, तपाईँहरू मास्क लगाएर आइदिनुहोस्, अनिवार्य रूपमा सेनिटाइजको प्रयोग गरेर मास्क लगाएर तपाईँहरू आइदिनुहोस्। र त्यहाँ पनि हामी सोसियल डिस्टेन्सलाई एउटा मेन्टेन गरेर, सामाजिक दूरीलाई कायम राखेर सरकारी गाइडलाइनलाई हामी पूर्ण रूपमा पालन गर्छौँ। जुन प्रकारले सरकारले हामीलाई दिशानिर्देश गरेको छ, पर्मिसनमा जुन कुराहरू उल्लेख गरेर एसडिओ साहबको तर्फबाट जुन एउटा निर्देश हामीलाई आएको छ, त्यो महकुमा अधिकारीको निर्देशलाई पनि हामी पालन गरेर कालेबुङ पुलिस प्रशासनको पनि हामी जुन निर्देश छ उहाँहरूको निर्देशलाई पनि हामी पालन गरेर सोही अनुरूप त्यो दिनको फूलपाती महोत्सव हुनेछ। र यो कोभिड हुँदा हुँदै पनि, यो सङ्क्रमणको बेला हुँदा हुँदै पनि हामी एकत्रित हुँदैछौँ, किनभने यो जातीय पर्व हो, हाम्रो एउटा सांस्कृतिक पर्व हो र यो पर्व भएको कारणले गर्दा, जातीय पर्व भएको कारणले गर्दा यसमा हाम्रो एकजुटताको आवश्यकता बोध गरिएको कारणले गर्दा हामी यो कार्यक्रम गर्दैछौँ। र तर हामी सरकारी गाइडलाइनलाई, सरकारी दिशानिर्देशनलाई पालन गरेर नै यो कार्यक्रम गर्नेछौँ। र शोभायात्रा पछि विशेष गरेर 2:30 बजीदेखि हामीले मेलाटारमा सांस्कृतिक अनुष्ठानको पनि आयोजना गरेका छौँ। त्यसमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू कालेबुङका प्रतिष्ठित गायक गायिकाहरूद्वारा गीत प्रस्तुत हुनेछ। सांस्कृतिक कार्यक्रमहरू, ठेट लोक सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत हुनेछ। याङ्की डोमा आउनुहुनेछ, उहाँको गीत प्रस्तुति हुनेछ। थुप्देन भुटिया जस्ता कलाकारहरू हुनुहुनेछ, गायकहरू उपस्थित हुनुहुनेछ, उहाँहरूको उपस्थितिमा कार्यक्रम प्रस्तुत हुनेछ। त्यो दिन पनि हामीले सबै डेभलपमेन्ट बोर्डका चेयरम्यानहरूलाई उहाँहरूलाई निम्ताएका छौँ, कालेबुङका विशिष्ट व्यक्तिहरूलाई निम्ताएका छौँ। हाम्रो पार्टीको पक्षबाट पनि हामीले रुदेन सादा लेप्चा लगायत जम्मै पदाधिकारीहरूलाई निम्ताएका छौँ। बोर्डको तर्फबाट पनि हामीले जम्मै पदाधिकारीहरूलाई, चेयरम्यानहरूलाई उहाँहरूलाई निम्ताएका छौँ। सबैको उपस्थितिमा सबै सङ्घ संस्थानका प्रतिनिधिहरूलाई पनि हामीले पत्राचार गरेका छौँ। सबैको उपस्थितिमा बेलुका पनि हाम्रो सांस्कृतिक कार्यक्रम हुनेछ। तर साह्रो रातिसम्म हामी कार्यक्रम गर्दैनौँ। हामी ठिक्क 2:30 बजी कार्यक्रम सुरु गरेर हामी 6:30 भित्रमा कार्यक्रम हाम्रो पुरा गर्ने हामीले सोच बनाएका छौँ।
सबैजनालाई नमस्कार। यो जुन चाहिँ बडा दसैँ, आगामी बडा दसैँको सबैलाई शुभकामना दिँदै आज जुन चाहिँ एउटा यहाँ सभा डाकिएको थियो जिटिएको तर्फबाट, जुन चाहिँ विषयलाई लिएर यो फुलपाती शोभायात्राको विषयलाई लिएर उहाँहरूले हामीलाई पत्राचार गर्नुभएको थियो, त्यसको लागि उहाँहरूलाई हामी आभार प्रकट गर्छौँ। यो एउटा सम्पूर्ण पहाडवासी गोर्खा जातिको एउटा ठुलो पर्व हो। हाम्रो एउटा इतिहास बचाउनु छ, हाम्रो संस्कार संस्कृति जगेडा बचाउनु छ। यो कदमले एउटा हाम्रो आउँदो पिँढीले पनि जुन चाहिँ यो फुलपाती हामी मनाउने गर्छौँ, यसले चाहिँ एउटा के मेसेज जान्छ भने आउँदो हाम्रो जति पनि नानीहरू छ, भावी पिँढी छ, उहाँहरूले पनि सिक्ने कुरा हाम्रो गोर्खा जातिको, हाम्रो पहाडवासीको पर्व के हो, हाम्रो इतिहास के हो भन्ने कुरो यसले प्रष्ट हुन्छ भन्ने हामीलाई लाग्छ। र आज जुन प्रकार एउटा यो सभा डाकियो, यो सौहार्दपूर्ण वातावरणमा यो सभा भयो र उहाँहरूले हामीलाई निमन्त्रणा दिएर उहाँहरूले जुन प्रकार एउटा रिक्वेस्ट गर्नुभएको छ कि सबै पहाडका जति पनि विकास बोर्डहरू छन्, विकास बोर्डहरूको संयुक्त रूपमा यो प्रोग्राममा जुन चाहिँ यो शोभायात्रामा उपस्थित भइदिने उहाँहरूको निवेदनलाई हामी अल हिल डेभलपमेन्ट कल्चरल बोर्डको तर्फबाट हामी आन्तरिक हृदयबाट यसलाई मानिलिनेछौँ, एक्सेप्ट गर्दैछौँ है। अस्ति योभन्दा उहाँहरूले जब पत्राचार गरिसकेपछि हामी एउटा मिटिङ पनि बसिएको थियो। यो मिटिङमा अलरेडी यो रेजुलेटेड विषय भएको कारणले गर्दामा आज सबै चेयरम्यानहरू उपस्थित हुन नसके तापनि उहाँहरूको रिप्रेजेन्टेटिभको हैसियतमा हामी यो शोभायात्रामा फुलपातीमा सबैले सहभागी हुने जानकारी गर्दछु। साथै उहाँहरूको हाम्रो सबै चेयरम्यान जति पनि विकास बोर्डको चेयरम्यानहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई यो अलरेडी भनिसक्नु भएको छ, उहाँहरूले आश्वासन गरिसक्नु भएको छ। जुन चाहिँ आजको यो मिटिङ हुन्छ, जुन चाहिँ विषयवस्तुमा जुन चाहिँ पारित हुन्छ, यसमा हामी सबैले मानिलिनेछौँ भनेर उहाँहरूले वचन दिएको कारणले गर्दामा नै म अल हिल डेभलपमेन्ट बोर्डको जेनरल सेक्रेटरीको हैसियतमा आज यो तपाईँहरूलाई आश्वासन दिइरहेको हजुर।